मङ्सिर 10 गते भित्रै संघीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। 165 सिटमा काङ्ग्रेसले नै माग्यो 100वटा सिट। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्ड आयोगले लियो जिम्मा, जाँच भयो सुरु। बुद्ध एयरको जहाजमा पटक पटक समस्या, आज फेरि भद्रपुर उडेको जहाज काठमाडौँमै फिर्ता, मचियो हैलाखैला। यो बजेट मानिसहरूलाई भुल्याउने ललिपप जस्तो छ, राष्ट्रिय प्रजातन्त्र राप्रपाका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। सांसदमा लालबाबु पण्डितको प्रश्न, अर्थमन्त्रीज्यू काठमाडौँबाट चितवन एक घण्टामा के हेलिकप्टर झुन्डिएर जानुहुन्छ? जनप्रतिनिधिलाई नेता नारायण काजी श्रेष्ठको निर्देशन, खानापानीको समस्या कतै सुन्नु नपरोस्। एक घण्टा हेलिकप्टर झुन्डिएर चितवन पुग्ने हो कि भन्दै भए नेता आक्रोश। माओवादीबाट जितेका जनप्रतिनिधिलाई पार्टीले हिमालयन होटलमा रात्रिभोज दिने। तारा एयरको ट्विन टावर दुर्घटनामा मृत्यु हुनेहरूको शव एकैपटक बुझ्याउने। तारा एयर दुर्घटनापछि हवाई उडान नियममा कस्तो पर्ला परिवर्तन, दुई पाइलट राख्ने विषयमा किन आपत्ति, यसबारे पुरा जानकारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, काङ्ग्रेसलाई पनि एमाले जस्तो ठेगाना लगाउन नपरोस्। एमालेका मेयर हराउनु भूमिका खेलेको भन्दै पोखराको कास्कीमा 3 जना एमालेका नेताहरू भए निलम्बित। काङ्ग्रेस पनि एमाले जस्तो हुने हो कि भन्ने डर भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जनप्रतिनिधिलाई प्रश्न, भक्तपुरमा जस्तै काम हामीले पनि जितेका पालिकामा गर्न सकिएला। काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्कबारे पुष्पकमल दाहाल प्रचण्डले भने, माओवादीको जस्तै कुरा गरेर मेयर पद पड्काए। एमालेबाट निर्वाचित महाकाली नगरका वडा सदस्यको मृत्यु, एमालेमा रुवाबासी। वायु सेवा सञ्चालक सङ्घले भन्यो, हेलिकप्टरमा दुईजना पाइलट राख्न सम्भव हुँदैन। माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिको प्रशिक्षण सुरु। भद्रपुर उडेको बुद्ध एयरको जहाजमा समस्या, बीच बाटोबाटै काठमाडौँमा फर्किएपछि हङ्गामा। सडक खण्ड निर्माणको क्रममा सुक्खा पहिरो खस्दा दुईजना मजदुरको मृत्यु। काङ्ग्रेस एकलौटी शासनको सपना देखिरहेको पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेको भनाई। तारा एयरको दुर्घटनामा पोस्टमार्टमका लागि सबै शव काठमाडौँमा। जहाज दुर्घटनास्थलमा फेला परेको नगदसहितको सरसामान समेत हस्तान्तरण गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास कार्तिकमै चुनाव गर्ने। हवाई सुरक्षा गफ मात्रै भएको नेपालमा निष्कर्ष। हेलिकप्टरमा दुईजना पाइलट अनिवार्य हुनुपर्ने। भित्रभित्रै वाम गठबन्धनको प्रयास गरिँदै। सुपारी दिएर देवर र ससुराको हत्या, महिलासहित 3 जना पक्राउ। काङ्ग्रेसलाई बलियो बनाउन स्थानीय तहले राम्रो काम गर्नुपर्छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। 22 वर्षका 23 हवाई दुर्घटनामा 319 जनाको मृत्यु। सङ्घीय संसदको दुवै सदनको बैठक आज बुधबार पनि बस्ने। बजेटमाथि छलफल हुने। कबड्डी कबड्डी अभिनेत्री मेरुना र फुर्पाबीच सहमति, दुवैले एक अर्कासँग मागे माफी। र छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु, देशैभरि रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान बीच बाटोबाटै काठमाडौँमा फिर्ता भएपछि यति बेला हैलाखैला मचिएको छ। बिहान 10 बजेर 43 मिनटमा काठमाडौँबाट भद्रपुरका लागि उडेको जहाजको टायरमा समस्या देखिएपछि काठमाडौँ फर्किएको बताइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार फ्लाइट नम्बर 953 ANP को जहाज 11 बजेर 10 मिनटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। विमानमा 69 जना यात्रु सवार रहेका थिए। अहिले जहाजको प्राविधिक परीक्षण भइरहेको छ। विमानमा सवार यात्रुलाई अर्को उडान मार्फत भद्रपुर पठाउने तयारी भएको कार्यालयले जनाएपछि दर्शक महानुभावहरू, यति बेला नेपालीहरू आत्तिएका छन्। सोमबार साँझ पनि काठमाडौँबाट भद्रपुर उड्नको लागि तयार भएको बुद्ध एयरको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको थियो। ट्याक्सी वेमा पुगिसकेको जहाजमा समस्या पहिचान भएपछि उडान नम्बर 101 का यात्रुलाई पार्किङ वेमा फर्काएर झारिएको हो।
दर्शकबिन, यसैबीच यता दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले लिएको छ जिम्मा भने जाँच पनि सुरु भएको छ। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्डर दुर्घटना जाँच आयोगले आफ्नो जिम्मा लिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार आयोगले दुर्घटनाको जाँच समेत सुरु भएको जानकारी दिएका छन्। लामिछानेका अनुसार मृतकको शव परीक्षणको काम त्रिवी शिक्षण अस्पतालमा जारी रहेको बताएका छन्। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा छानबिन आयोग समेत गठन गरेको थियो। आयोगले दुर्घटनाको कारण पत्ता लगाएर भविष्यमा यस प्रकारको दुर्घटना हुन नदिन सुझावसहितको प्रतिवेदन पेश गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले प्रदेश र सङ्घको निर्वाचनमा पनि तालमेल कायम राख्ने निष्कर्ष निकालेको छ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्तारूढ दल गठबन्धनले तालमेल गरेको थियो। दर्शक महानुभावहरू, मङ्सिर 10 गतेभित्रै सङ्घीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले तीव्र तयारी गरेका छन्। 165वटामा काङ्ग्रेसले 100वटा सिट मागेपछि फेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आत्तिएको अवस्था रहेको छ। चुनावमा सफलता मिलेको भन्दै यसलाई आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म कायम राख्ने गठबन्धनका शीर्ष नेताहरूले निष्कर्ष निकालेका छन्। पछिल्लो समय बालुवाटारमा बसेको गठबन्धनको बैठकमा सिट बाँडफाँडबारे पनि छलफल भएको बुझिएको छ। प्रत्यक्षतर्फ 165 सिटमा काङ्ग्रेसले 100 सिट लिने र बाँकी 65 सिटमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच बाँडफाँड गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। स्रोतका अनुसार माओवादी केन्द्रले भने 40-50 सिट मागेको छ। उता जनता समाजवादी पार्टीले भने 10 सिट मागेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 15 सिट दावी गरेको बुझिएको छ। जनमोर्चालाई भने 2 सिट दिने सहमति भएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा दशैं तिहार लगत्तै चुनाव गर्ने पक्षमा उभिएका छन्। उनले आफू निकट मन्त्रीहरूसँगको छलफलमा पनि प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 10 भित्रै गर्नुपर्ने धारणा राखेका छन्। चुनाव एकै चरणमा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तीव्र तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा महानगरपालिकाका र धरान उपमहानगरपालिकाको मेयरमा विजय दुईजना वास्तविक स्वतन्त्र भएको बताएका छन्। माओवादीबाट विजय 249 जना जनप्रतिनिधिलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा उनले यस्तो बताएका हुन्। उनले स्वतन्त्र विजय भएर आउँदैमा यो व्यवस्था लान्छन्, दलहरूलाई चुनौती दिन्छन् भन्ने सम्भावना पनि नभएको बताएका छन्। कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकामा माओवादीबाट विद्रोह गरेर जितेका मोहनबहादुर केसीको पनि नाम लिँदै उनले यस्तो बताएका हुन्। कालीकोटबाट जित्नुभएका जनप्रतिनिधि मोहन केसी स्वतन्त्र हो, उहाँ स्वतन्त्र होइन। जनकपुर र धनगढीमा जितेका मान्छे स्वतन्त्र हो होइन भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँ र धरानका बालेन शाह र हर्क सम्पाङ अलिक भिन्न आए, तीमध्ये भिन्नले पनि माओवादीले जस्तो कुरा गरेका छन्, त्यही भएर उनीहरूलाई जनताले मत दिएको उनले बताएका छन्। उनले हिजो माओवादीले धारो पानी, शिक्षा, स्वास्थ्य अगाडिका एजेन्डा बोकेकाले जनताले विश्वास गरेको पनि बताएका छन्। हिजो हामीले अन्य अत्याचार विरुद्ध लडेका थियौँ र तर अहिले हामी त्यसलाई छाडेका छौँ आरोप समेत उनले लगाएका छन्। उनले भने अहिले स्वतन्त्र रूपमा पानी खोज्दै हिँडेका छन्। हामीले हाम्रो काम नगरेको देखिन्छ। स्वतन्त्रलाई जिताएर हामीलाई नै सबक सिकाएका हुन् जनताले भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने तर पार्टी सिस्टम कमजोर बनेर स्वतन्त्रको राज्य चल्ने हुन नसक्ने भन्ने उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई चेतावनी दिँदै एमालेलाई जस्तो ठेगाना लगाउन नपरोस् बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसमा अहङ्कार बढे नेकपा एमालेकै जस्तो हालत बनाइदिने चेतावनी दिएपछि यतिबेला हङ्गामा मचिएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा एमालेमा अहङ्कार बढ्दा आफूले ठेगाना लगाइदिएको भन्दै काङ्ग्रेसलाई पनि त्यसै गरी ठेगाना लगाइदिने चेतावनी दिएका छन्। उनले एमालेसँग गठबन्धन गर्दा र पार्टीबाट पार्टी एउटै बनाउँदा राम्रो उद्देश्य राखेको तर एमालेको लिडरसिपमा अहङ्कार आएपछि ठेगाना लगाइदिएको प्रचण्डले बताएका छन्। उनले अहिले काङ्ग्रेसमा पनि त्यस्तै होला कि भन्ने डर पैदा भएको उल्लेख गर्दै त्यस्तो भए ठेगाना लगाइदिने काङ्ग्रेसलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको हो, देउबा नै प्रधानमन्त्री भइराख्नुहोस् भन्ने छ, तर हामी चिन्तित छौँ। काङ्ग्रेसमा पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएमा माओवादी कोही होइन केही होइन भन्ने धेरै ठाउँमा देखिएको छ। भोलि हामीले एमालेलाई ठेगाना लगाइदिन सक्ने चेतावनी दिएका छन्।
दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले चुनाव नजित्दै केपी शर्मा ओलीलाई भेटेको खुलासा भएपछि राजनीतिक वृत्त यति बेला तरङ्गिएको छ। बालेन शाहले काठमाडौँको मेयरको शपथ लिएपछि वडाध्यक्ष सहितको पहिलो बैठक डाकेका थिए। बैठकमा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू नरम रूपमा प्रस्तुत भएका थिए भने बालेन्द्र शाहलाई पूर्ण साथ दिने गरी प्रस्तुत भएका हुन्। यसैबीच नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरू भने बालेन शाहप्रति कडा भएका थिए। एमाले बालेन शाहप्रति नरम हुनु र काङ्ग्रेस कडा हुनुको रहस्य खुलेको छ। बालेन शाहले नवनिर्वाचित हुनु अघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकोट पुगी भेट गरेको खुलासा भएको छ। केपी शर्मा ओलीले बालेन शाहलाई खुलेरै बधाई दिएका थिए। उनको हात नै समातेर खुसी साटेका थिए। बालेन शाहको जितमा केपी शर्मा ओली पनि खुसी भएको बुझिएको छ। बालेन शाहले पनि एमालेबाट साथ पाउने आशा गरेको देखिएको छ। यसैबीच बालेन शाहले निर्वाचित भई शपथ लिए लगत्तै प्रधान सेनापति प्रभुराम शर्मासँग जङ्गी अड्डामा भेट गरेका थिए। उनलाई पूर्व सेना समेत रहेका कलाकार सन्तोष पन्तले खुलेरै सहयोग गरेका हुन्। दर्शकबिन, स्थानीय तह निर्वाचनको मत परिणाम आएपछि तीन ठूला कम्युनिस्ट पार्टी वाम गठबन्धनतर्फ उन्मुख भएको जानकारी प्राप्त भएको छ। प्रचारबाजी नगरिकन नेताहरूले वाम गठबन्धनको विषयमा भित्रभित्रै छलफल सुरु गरेका हुन्। खास गरी एमाले यसको अगुवाई थालेको छ। तर माओवादी केन्द्र र एमालेबाट विभाजित भएर बनेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा यसले एमालेलाई विश्वास गर्न सकिरहेको छैन। विगतमा चुनावी गठबन्धन मात्रै होइन, पार्टी एकता नै गरेर अगाडि बढेका एमाले र माओवादी केन्द्र आफ्नै कारणले विभाजित भएका छन्। अहिले स्थानीय तह निर्वाचन मत परिणाम आइसकेपछि सबैका कमजोरी औलाउँदै वाम गठबन्धन गर्नुपर्ने महसुस गरेका यी तीन दलबीच विश्वासको अभाव भने खट्किएको छ। भित्रभित्रै वाम गठबन्धनको कुरा चलिरहेको मात्र होइन, गम्भीर छलफल भएको छ। तर नेताहरूबीच विश्वासको अभाव देखिएको छ। एमालेका एक पदाधिकारीले भने पछिल्लो समय प्रमुख विपक्षी एमाले पाँच दलीय गठबन्धन फुटाउने प्रयास रहिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले यही कार्तिकमै चुनाव गर्ने प्रयास थालेका छन्। स्थानीय चुनावबाट उत्साहित सत्तारूढ दल गठबन्धन संसदीय चुनावको छलफलमा लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिक अन्तिममै चुनाव गर्ने मनस्थितिमा छन्। यद्यपि काङ्ग्रेसभित्रै कतिपय नेताहरूले सांसदको कार्यकाल पूर्व फागुनसम्म भएको तर्क गर्दै हतार गर्न नहुने सुझाव दिएका छन्। सांसदको चुनाव 5 वर्षअघि 10 र 21 मङ्सिरमा भएको थियो। आयोगले समानुपातिक सहितको अन्तिम परिणाम फागुनमा मात्र दिएको थियो। सांसदले फागुन 20मा मात्र शपथ लिएको प्रतिनिधि सभाको कार्यकाल मङ्सिरमा सकिन्छ कि फागुनमा भन्ने काङ्ग्रेसकै नेताहरू एकमत छैनन् भने कतिपय नेताहरू फागुनमा मात्र चुनाव गराउनु पर्ने पक्षमा छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल भने यथाशक्य छिटो गर्ने पक्षमा र आफूले फाइदा ल्याउने पक्षमा रहेको कतिपयले आकलन गरेका छन्। स्थानीय तह चुनावमा टिकट वितरण अन्याय भएको भन्दै स्थानीय नेताहरू आक्रोश भएको लगत्तै चुनावमा गैर अन्तर्घात हुने भन्दै काङ्ग्रेसका नेताहरू सजग रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङको थासङ गाउँपालिका 2 सानोसुरेमा आइतबार भएको तारा एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइएको छ। मङ्गलबार थप 12 जनाको शव ल्याइएसँगै सबै मृतकको शव काठमाडौँ ल्याइएको हो। गत आइतबार पोखराबाट जोमसोमका लागि उडेको 3 चालक दलका सदस्य र 19 जना यात्रु सवार तारा एयरको ट्विन टावर 9N80 विमान सोमबार बिहान मुस्ताङको सानोसुरे भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। सोमबार नै 10 जनाको शव काठमाडौँ ल्याइएको थियो भने बाँकी 12 जनाको शव मङ्गलबार ल्याइएको हो। शव पोस्टमार्टमको लागि काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिसिन विभागमा लगिएको छ। पोस्टमार्टम पश्चात शव सम्बन्धित परिवारजनलाई बुझाउने भइएको छ। तारा एयरको विमान मुस्ताङको थासङ गाउँपालिका 2 सानोसोरेमा दुर्घटनामा परेको थियो। विमान चालक दलका 3 सदस्य दलसहित 22 जना यात्रु रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता आन्तरिक उडान गर्ने वायुयान कम्पनीले विमानस्थलले दिएको अडान योग्यता तालिका फ्लाइट प्लान क्लियरेन्सका आधारमा मात्र उडान गर्न पाउने भएका छन्। हवाई सेवाको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि उडान गर्ने विमानस्थल बाटोको मौसम, इनरुट र अवतरण गर्ने विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान अनुमति प्राप्त गर्ने निर्णय गरेको छ। साथै हेलिकप्टरमा 2 जना पाइलट अनिवार्य राख्ने निर्णय समेत प्राधिकरणले गरेको छ। एक इन्जिन भएका हेलिकप्टरको उडानको हकमा भने प्राधिकरणले तोकेको बमोजिमको अवस्थामा बाहेक दुईजना विमान चालक अनिवार्य गरेको छ। यदि एक पाइलटबाट नै हेलिकप्टरको उडान गर्ने हो भने यसको शर्त के के हुने हो, त्यसको लागि समिति गठन भएको प्रवक्ता कर्णले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर विसर्जन गर्न सिसडोल र बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयसँग सोमबार राति 10 बजेसम्म अनौपचारिक वार्ता गरेका थिए।